कहाँ जाने तिमी चाहिँ अनि? पुरा प्याक गरेर त अनि। अब सफा पनि सकेको जस्तो होइन। खिर्की चाहिँ फेरि भूतको जस्तो छ है। क्याक क्याक।
वासिङ मेसिन नहुँदा साह्रो रहेछ।
ला मेरो यहाँ त पैसा थियो जस्तो लागेको थियो त हौ। पैसा भन्दा त पुलिक्कै हेर्छ त हौ। Hello everybody, welcome to my new day, new vlog. आज चाहिँ सन्डे हो अनि म बिहान उठेँ, अब लुगा सुगा धुनु छ। हप्तामा एकखेप आउँछ सन्डे हो। अब त्यो सन्डे पनि काम धेरै हुन्छ, त्यो सन्डे पनि लुगा धुनु। अब हेरौँ आजको सन्डे कसरी बित्छ, के के हुन्छ अब काम साम। सो अब चाहिँ म लुगा धुनु जानु पर्यो, कामको लुगाहरू, ड्रेसहरू। छिटो छिटो बिहान बिहानै धोएन भने भरे फेरि सुक्दैन हो। भोलि त काममा जानुपर्छ लुगा। अहिले बिहान लुगा धुन्छु, त्यहाँदेखि मात्रै मुख सुख धोएर ब्रस स्रस गरेर ब्रेकफास्ट स्रेकफास्ट खाएर ल यता म गएँ यता लुगा धुनु। लुगाहरू यतातिर छ, थरै छैन लुगा। आमामा, यो पेन धुँ कि नधुँ, राम्रो राम्रै छ त हौ यत्तेरिका। यो होइन, कामकै मात्रै लुगा धुनु पऱ्यो आज। यस्तो छ हौ लुगाहरू। इस, यहाँ दुईजना म्याडम चाहिँ सुतिरहेको छ। कुरो चाहिँ हुनुपर्छ है। मेरो कामको लुगाहरू धुन्छु अब। साबुन यहाँ छ, ब्रस लान्छु, बकेट एउटा, इस, बकेट नै रहेछ। मेरो लुगा मै धुन्छु, बुढीले उसकै लुगा धुन्छ होइन। होइन, त्यो पेन धुनु पऱ्यो हौ, सेतो पेन। मुख केही धुएको छैन है। यो कालो पेन त भरे लाउनुपर्छ हो, यो सेतो चाहिँ धुनु पऱ्यो। त्यो उठ्दैन? ओइ, good morning. How are you?
Fine.
यस्तो छ है सुताइ यहाँनिर। तिमी उता सुतेर नि अघाएन तिमीलाई, अनि यहाँ आएर सुतेछ त फेरि नानीसँग।
होला न त। उठ्नुपर्छ, लुगा धुनु छ।
हाम्रो म्याडम अब चाहिँ उठ्दैछ है।
लुगा धुनु छ।
अब चाहिँ बुढी पनि उठ्यो, अब चाहिँ हामी लुगा धुन जान आँटेको है। लु जाउँ, मेरो त प्याक गरेँ सब लुगा।
ए, देखाउ न यहाँ लुगा कस्तो छ।
तिम्रो मात्रै छ है अब। होस्, त्यतातिर नदेखाउँ होला। मेरो त प्याक भइसकेँ। तिम्रो कुन कुन हो खोइ लुगा धुने?
छ थुप्रो।
हो, त्यो त त्यो मेरो हो।
पेन लाउनुपर्छ।
यो हो नि, केही देख्दैन रहेछ नि त अनि। मेरो चाहिँ लुगा सुगा भइसकेको अवस्था है। अब धुने मात्रै हो है, ठक्कै टेपमा गएर। यो नानीको नि यहाँ थुप्रो रहेछ त लुगा। यो चाहिँ हो बुढीको नानीको लुगा यत्रो छ अनि मेरो उता पर बकेटमा छ। अब चाहिँ मैले माइक पनि ठक्कै यहाँ लाएँ हो। यो अहिले आएको साउन्ड चाहिँ मेरो माइकको हो। अब हामी जाँदैछौँ लुगा धुनु। हाँ? त्यस्तै हो त ग्लोभ्स अनि।
एउटा।
त्यो त मैले अस्ति फुटबल खेल्दा लगाएको थिएँ।
एउटा मात्रै हो?
दुइटै थियो त्यो त। मेरो त उता छ बाहिर लुगा। अब बाहिर गएर देखाउँछु ल म लुगा। मेरो लुगा चाहिँ यहाँ छ है, यो चाहिँ कामको लुगा। इस, यो एउटा यहाँ सबै कामको लुगा हो, यो पनि हो। यो यहाँ छ दुईवटा पेन, डबल पेन जाडोले यो धुनुपर्छ अब मेरो हो। अरू छैन। मास्क, सक्स ल्यायो तिमीले? सक्स छ यहाँ फेरि हो। इस, सक्सहरू, कामको सक्सहरू सब। ल अब गइन्छ टेपमा। चल्दिहाल्यो तिमी अनि। लुगा, लुगा। क्यामेरा बोक्नु चाहिँ, बकेट चाहिँ बोक्नु हो म चाहिँ नि। के के छ हौ यहाँ? ल जामा लाउने। पल्टिँदैछ त यता। यहाँ मुनि छ हाम्रो टेप। लु, बकेटमा पानी थापेर चाहिँ धुनुपर्छ अब मजाले लुगा सुकाउने यता। यसरी धुनुपर्छ है, वासिङ मेसिन नभएपछि चाहिँ। यसमा डाइरेक्ट भिजाउने होइन सँगै यो ठुलो बकेटमा? यस्तो छ है नजारा बिहानको 10:30।
अलिअलि भिजाउँदै धुनुपर्छ होला, होइन?
तिमी चाहिँ आफ्नो आफ्नो धुने हो क्या हो?
आफ्नो आफ्नो धुने हो।
हँ?
आफ्नो आफ्नो धुने हो नि त।
आफ्नो आफ्नो अवस्था हो। म त भिडियो बनाउनु पर्छ नि त नि। के कामको लुगा। ला, मेरो यहाँ त पैसा थियो जस्तो लागेको थियो त हौ। पैसा भन्दा त पुलिक्कै हेर्छ त हौ।
भनेको अलिकति होइन कुरा साथी।
एक हप्तामा यति निस्केको लुगा, एक हप्तामा यति निस्केको।
किन यता बस्नु साथीहरू, यस्तो धुनुपर्छ वासिङ मेसिन छैन भने। ट्याङ्की ड्याम।
वासिङ मेसिन ल्याउनै छ नि अहिले। वासिङ मेसिन ल्याउनै पर्छ भनेको।
धुनु यो पनि।
धुनु नि हो नि, दुइटा छ त्यहाँ कामको डबल।
उयो पनि मैले सुकाइराखेको थिएँ त, टिपेन रहेछ तिमीले। वासिङ मेसिन नहुँदा साह्रो रहेछ, के गर्ने, आफ्नो त गरिब हो मान्छे, यस्तै धुनुपर्छ। मैलो पनि खतरा आउँदो रहेछ नि त यहाँनिर। अहिले पखालेको पो त मैले एक त।
लुगा धुने स्टाइल चाहिँ यसरी हो।
के भयो भने मेरो नेल पलिस जाने रहेछ साथीहरू। हिजो माथि डिजाइन बनाएको थिएँ।
हेर मैला कति निस्किँदैछ। कामको लुगा।
यस्तो हो।
साबुन चाहिँ कसरी लाउँछ? यसरी लाउँछ।
कसरी लाउँछ? यस्तै लाउँछ होला नि। गाँठो भयो मेरो त। मात्रै लगाएको यसले ताक्साङ जाँदाखेरि।
एक दिन लाउँदै त धुनु पर्दैन नि नभए त। एक दिन लाउँदै धुन्छ लुगा नि।
कति मैला लाग्यो होला अन्त, धुन्छु नि म त। धोएर पठाउनु पऱ्यो नि त। हो कि होइन गाइसहरू? एकखेप लगायो, धोएर पठाउनु परेन, मैले पठाउनु।
यसको त मैलै छैन।
बुढाले त यस्तो भन्छ है।
कुन कुन हो धोइसकेको चाहिँ?
एकछिन, यो पानी चाहिँ यहाँ चाहिने रहेछ, यो बकेट सानो
यो चाहिँ पखाल्दै कता राख्नु
उयो।
यो थाम्छ के हो?
के भन्छ, वासिङ मेसिनले धोएको भन्दा चाहिँ हातले धोएको राम्रो जान्छ भन्छ।
हातले धोएको? तिमी वासिङ मेसिनै हो नि त मेरो लागि त नि।
हँ?
तिमी वासिङ मेसिनै हो नि हौ मेरो लागि।
तिम्रो लागि त हो नि त, हत्तु हुन्छ नि त यहाँ वासिङ मेसिन।
2014मा किनेको होइन अनि मैले तिमीलाई। त्यो त मैले त्यो लुगा त लगाएको थिएँ र मैले।
ल्याएरै राखेको रहेछ त।
मुखसुख पनि धोएको छैन।
दिएको हुन्छ देख्छ।
झिलिक्क उठेर लुगा धोएँ। दही चाहिँ खुट्टाले छ यसको। मजा छ। खुट्टाले धोयो अनि हातले यस्तो गरेर निकाल्यो। अनि के खतरा पो छ त हौ। यस्तो निस्क्यो, फेरि धोइसक्यो। अनि यहाँ ठक्कै राख्यो। अनि फेरि अर्कोको पालो।
यो लुगाहरू उल्टो पार्नुपर्छ है।
जाँदैन है,
हेर कलर
सुकिहाल्छ त नि। उल्टा पार्नेको नियम छैन है मेरो चाहिँ। यति भयो यहाँनिर लुगा। अब यसलाई सुकाउनुपर्छ। अब यसलाई कहाँ सुकाउनु? सुकाउने डोरी त यतै छ है। यहाँनिर ड्याममा सुकाइन्छ, यहाँ तार छ एउटा, यहाँ सुकाइन्छ। अझै धुनु थुप्रो छ, अहिले आधी चाहिँ धोयो। यहाँ लाएर चाहिँ यसलाई अब यहाँ डोरीमा सुकाउनुपर्छ। उतादेखि सुकाउँदै आउँदा यसलाई यस्तो गर्दै यो त उल्टा, यसलाई त एकखेप फेरि निचर्नुपर्छ होला है। सुक्दैन यो कामको हो कि भोलि फेरि। यस्तो गरेर टक्कसँगले घाममा कता पस्यो, यस्तो गरेर। यो पनि कामकै हो, कम्पनीले दिएको दिएकै बाँदर ज्याकेट, बाँदरको कलर। यस्तो गरेर ठक्कसँगले, यस्तो गरेर ठक्कसँगले हो। इस, यो पनि यस्तो गरेर यस्तो गाडी आयो। ल सक्यो। यहाँ छ फेरि अझै। Finally after hours and hours म बल्ल बल्ल लुगा धोइसकेँ। देख्न सक्नुहुन्छ यहाँ ड्याममै। वासिङ मेसिन नहुनु नि धेरै साह्रो रहेछ हौ। बल्ल बल्ल धोइसक्यो लुगा। अब जाउँ घरतिर। अब घरभित्र पस्यो है। हाम्रो म्याडम उठेको छैन क्या हो? हामी यत्रो काम गरिसकेर आइसक्यो, तिमी सुते सुतेकै हो, नउठ्ने हो। बेड पनि सिटिङ रुममा लाएर अब घर सर सफा गर्नु छ। धेरै सब मैला भएको छ घर। हिजो सटरडे बेलुका सफा गरेन, अब सन्डे आज सबै सनाक सिनिक बडाल सुडाल गरेर चटक्कै बनाउनु पर्छ। अब यहाँ बेडरुम सफा गर्नुपर्छ, यसलाई चडक सिडिक सनाक सिडिक पार्नुपर्छ, यसलाई चाहिँ चिल्लो बनाउनु पर्छ है।
पारेर चाहिँ
सबै डाङडुङ निकालेर यहाँनिर राख्नुपर्छ हाम्रो धुसा।
यस्तो छ हालत।
यस्तो छ है लुगा चाहिँ। तर यहाँनिर मेरो चाहिँ कुन कुन छ होला र? मेरो त
हाम्रो चाहिँ घर सुँगुरको घर जस्तो घर देखाउँछ।
यहाँ त अनि मेरो त ज्याकेट त यो एउटा मात्रै जस्तो छ त। अनि ज्याकेट नभएको अवस्था हो। सबै मिलाउ ल, टक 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 म भिडियो बनाउँछु ल।
के गर्नु?
टक टक मिलाऊ सब।
सुँगुरको घर हो कि मान्छेको घर हो यो?
गाइसहरूको घर त राम्रो हुन्छ। आज त मजाको घाम लागेछ त अनि। आमामा
लुमा आउँदैछ लुमा।
दाइले खिड्की चाहिँ फेरि भूतको जस्तो छ है। क्याक क्याक
यस्तै हो नि घर। घर यस्तो भएपछि गोजी पनि यस्तै हुन्छ नि।
सकिगयो त अनि सफा त
पुरो पुरो आउनु थालेछ यो।
ठक्कै मिलिगयो नि त, सकिगयो नि त, सफा सकिगयो त अनि एकैछिनमा अनि खतम।
त्यो रहेछ तिमीले त। यो चाहिँ के हो?
के चिन
ब्यागभित्र ल्याएर।
अनि अस्ति यहाँ झुन्डाएको थियो नि त। ओइ हावा यस्तो डेन्जर आउँदैछ है।
अब्बै हाम्रोमा चाहिँ यस्तो आउँछ कि बिल्डिङतिर आउँदैन नि त हावा फेरि। पनि पाउँदैन
बिल्डिङतिर त कहाँ आउँछ त अनि। अब सफा पनि सकेको जस्तो होइन भइगयो त अनि सफा। के गर्ने यहाँदेखि सफा अनि यतिको भयो त ओके भइगयो त अनि। कहाँ जाने तिमी चाहिँ अनि? पुरा प्याक गरेर त अनि कहाँ जाने तिमी?
अब जानु पर्यो,
कता जाने हो?
बुढो छोरा हिँड्नु पर्यो,
सामान प्याक गरेर जानेको अवस्था अब जानेको अवस्था रे।
जानुपर्छ।
सफा त के गर्नु अब यो आफ्नो अब सफा त गर्नुपर्छ घरभित्र बस्ने त, तर अब पर्मानेन्ट घर त होइन नि त हो यो। अनि
पर्मानेन्ट भए पनि अन्त सफा त गर्नु पऱ्यो होला नि त हौ।
काठ साटको घर हो, यस्तै त हुन्छ होइन र। अब आफ्नो रियल घर भए पो मजाले बनाएर चटक्कै पारेर बस्नु त।
अब रेल जान त गाउँमा जानुपर्छ है फेरि।
यहाँ बोल न माइकमा बोल्ने,
बोल सुन्छ होइन?
बोल न, सुन्छ सुन्नु त माइकमा बोल्दैन। अब के गर्ने अब? फेरि बेड मिलाउने अनि कति महिना भयो यो बेड कभर कति महिना भयो?
के चाहिँ नसटेको? एक हप्ता भयो।
एक हप्ता हुँदा ठिकै छ।
यो उचालेर चाहिँ सफा गर्नु भनेको थियो, भन्नु तिमी अल्छी लागेको जस्तो रहेछ हौ।
त्यो मुनि अहिले के सफा गर्नु हो? त्यो मुनि राम्रै हुन्छ त सबैभन्दा। अनि चिलिक्क ए निट एन्ड क्लिन भइगयो नि त अनि। यहाँ के चाहिँ कति चाहिँ गर्नु अनि? सब्जी पकाएको यहाँनिर सब्जी पाक्दैछ है। सब्जी सब्जी खाएर चाहिँ त्यहाँदेखि अलिकति उता गार्डनमा गएर उयो गर्नुपर्छ है, खोर्सानी काटेर, खोर्सानीको बोट काटेर त्यसलाई प्लास्टिकले छोप्नुपर्छ है।
भोक लाग्यो।
अब चाहिँ टाइम बोराले हुँदैन नि। अब यो चाहिँ यो खोर्सानीहरू सबै यस्तो ठुट्टे ठुट्टे बनाएर चाहिँ यस्तो बनाउनु पर्छ यसलाई काटेर सबै, किनभने यस्तो यसलाई सबै काटेर चाहिँ प्लास्टिकले छोप्यो भने चाहिँ यो नेक्स्ट इयर पनि हिउँ पर्दाखेरि पनि बाँच्छ भनेर चाहिँ हो। बाँच्छ, लास्ट इयरको खोर्सानी हो यो चाहिँ। यहाँ सबै लास्ट इयरको नि यो डन्ठा, यसको यो बोट सब लास्ट इयरको। यसलाई सबै अब हाँगाहरू काटेर, तिमीले बोरा लिएर आएको, छोटो छोटो काटिदिउँ होला नि, चट्ट छिनाएर चाहिँ राख्नुपर्छ हौ। यस्तो बनाएको अहिले चाहिँ काटेर सब ठुट्टे यस्तो गरेर छोपेर चाहिँ यसलाई अब यस्तो गरेर बाँध्नुपर्छ। हावाले उठाएर लाँदैन के हो, यति भएपछि त यस्तो गरेर।
मैले यस्तो घर पो बनाउने होला भनेको।
यस्तो गरेर लगाएपछि काम भइहाल्छ नि, किन घर बनाउनु अनि? खेतमा त केही हुँदैन होला होइन? सानो बनाउनु प्लास्टिक। यसरी राख्यो भने उम्रिन्छ, उम्रिनु त, हँ?
मैले त यो साइड साइडमा डन्ठा लगाएर चाहिँ लामो गरेर लगाइदिने होला कि क्या भन्छु नि।
यस्तो गरेर छोपेपछि चाहिँ उम्रिन्छ होला भनेर यो एउटा अलिक ठुलो प्लास्टिक लगाइदियो यसलाई। अला हो। टाइट छ? यहाँ पनि छ खोर्सानी, यसलाई पनि अब ट्याक ट्याक काटेर, ट्याक काटेर, ट्याक। घर त कहाँ नि, हावाले उडाएर लगिहाल्छ नि। यस्तो गरेर छोपिँदैछ, उम्रिन्छ होला भनेर जुक्ति। उम्रिन्छ कि उम्रिँदैन कुनि त, उम्रिन्छ कि उम्रिँदैन कुनि त, अब लाउनु चाहिँ लगाइयो।
युट्युबमा आउँछ है फेरि गाइस।
पछाडि उम्रिन्छ कि उम्रिँदैन हामी देखाइहाल्छौँ यहाँ ठक्कै। हुन्छ कि हुँदैन यो जुक्ति, अब कस्तो हुन्छ? हुनुपर्ने हो। लास्ट इयर त तर हामीले नलाइकन राख्दाखेरि नै आएको थियो हुन त एक दुईवटा बोट, त्यही भएर जुक्ति त लगाएको। तिमीले नबानिकन प्लास्टिक मात्रै लगाएको?
बानेको होइन।
मजाले बाँधेको थियो। मापट्टि सेतो प्लास्टिक लाउनु पर्ने हो नि। टक्कै लगाइयो है अब चाहिँ।
खोल्न अनि कालो।
लगाइदियो, लगाइदियो, के हुँदैन खोर्सानीको बोटमा।
त्यही भएर आउँछ पछाडि।
ट्याप्पै बाँध्यो त्यसलाई।
नानीहरूले खोलेर भरे।
हेलो गाइस, आजको सन्डे चाहिँ यतिमै सक्दैछ र मैले सन्डे के के गरेँ, होलिडेमा सन्डे छुट्टी हुन्छ, अब छुट्टीमा के के गरेँ, लुगा सुगा धोएँ, यताउता घर सर सफा सुग्घर गरेकोहरू भिडियोहरू लगाइदिएको छु। हजुरहरूले मन परायो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यतिमै एन्ड गर्दैछु। अनि मेरो सन्डे चाहिँ यस्तै भएर यतिमै एन्ड हुँदैछ। अनि हजुरहरूको सन्डे कि हजुरहरूको कुन दिन छ होलिडे, कस्तो भएर चाहिँ सक्छ, कमेन्ट गर्नु नबिर्सिनुहोस्। मेरो सन्डे चाहिँ यसरी नै सक्छ, एभ्री डे यस्तै हो, एभ्री सन्डे लुगा सुगा धोयो, यताउता गयो, खेल्यो। अनि हजुरहरूको सन्डे चाहिँ कसरी सक्दैछ, कसरी सक्छ, कमेन्ट गर्नु नबिर्सिनुहोस् भन्दै म लागेँ। Bye bye.